आदरणीय यस गरिमामय सभामा विराजमान हुनुभएका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डली, गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्रहरू तथा अप्रतिस्पर्धी मित्रहरू, आज महेश बाल समूहद्वारा आयोजित वादविवाद प्रतियोगितामा आफ्ना केही तर्कहरू राख्न पाउँदा आफैले आफैलाई गौरवशाली ठानेको छु। आजको वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ विज्ञानभन्दा ज्ञान ठुलो। यसै शीर्षकको म पक्षबाट आफ्ना केही तर्कहरू राख्न गइरहेको छु। महोदय, ज्ञान भनेको केन्द्रबिन्दु हो भने विज्ञान भनेको परिधि मात्र हो। अहिलेको विज्ञानले क्वान्टिटीको विश्वास गर्छ तर क्वालिटीको वास्ता नै गर्दैन। तर ज्ञानले सदा क्वालिटीको मात्र विश्वास गर्छ, क्वान्टिटीको भर पर्दैन। हजुरहरू आज यदि विज्ञानको भरमा मात्र बाँच्नुहुन्छ भने म यति भन्न चाहन्छु कि हजुरहरू पर्दाले ढाकिएको ऐना हेरेर बाँचिरहनु भएको छ। महोदय, त्यो त्यही विज्ञान हो जसले हामीले पुज्ने मङ्गल ग्रहमा गएर आफ्नो जीवन खोज्न एकदमै व्यस्त छ। तर हामी ज्ञानमा विश्वास गर्ने सनातनीहरू आफ्नो जीवनमा मङ्गल खोज्न तल्लीन छौँ। ज्ञान बिना विज्ञानको कुनै पनि प्रयोजन छैन महोदय। विपक्षीय मित्रहरूले भन्नुहोला, संसारमा जे जस्ता नयाँ आविष्कार तथा नयाँ सिर्जना भएका छन् ती सबै विज्ञानले मात्र सिर्जना गरेका हुन्। तर महोदय, विज्ञानका वैज्ञानिकले पनि सिर्जना गर्न ज्ञानको आवश्यक अवश्य पर्छ। कुनै महान व्यक्तिहरूको भनाइ छ, ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। ज्ञानमा पनि यो व्यक्तिलाई महत्त्व दिइन्छ जसले म को हुँ, म कहाँबाट आएँ, म के का लागि आएँ भनेर आफैले आफैलाई चिन्न सकिन्छ। जसरी एउटा सिङ्गो शरीरलाई सञ्चालन गर्ने एक सूक्ष्म आत्मा छ, त्यस्तै आधुनिकवादीहरू आँखा चिम्लेर विश्वास गर्ने विज्ञानलाई सञ्चालन गर्ने एकमात्र वस्तु छ, त्यो हो ज्ञान। विपक्षीय मित्रहरूले भन्नुहोला, बिरामी भएका र गर्भवती भएका मानिसहरूलाई सहयोग त विज्ञानले गरेको छ, त्यसमा ज्ञानको कुनै पनि भूमिका छैन। तर महोदय, विज्ञानको आविष्कार हुनुभन्दा धेरै पूर्व मानिसहरू आयुर्वेदको औषधिको आधारमा उपचार गर्थे र निको हुन्थे। अमेरिकामा आँखाको उपचारका लागि मानिसहरू $300 तिरेर गाईको गोठाला हुन जान्छन्। त्यस्तै इटालीमा मधुमेह, हृदयघात जस्ता रोगको निको पार्न मानिसहरू गीता पाठ गर्छन्, कुनै भागवत पाठ गर्छन्। उपनिषदमा पनि भनिएको छ, ऋते ज्ञानान्न मुक्ति, ज्ञान बिना कुनै प्राणीको मुक्ति सम्भव छैन। के महोदय, विज्ञानले वा विज्ञानका प्रविधिले मानिस वा कुनै प्राणीहरू मुक्ति हुन सक्छ? ऋग्वेदमा पनि भनिएको छ, अप्सुमे सोमो अप्रविदन्तर विश्वानी भेखजा अग्निश्च विश्वम भुवम, अर्थात् जलमा अग्नितत्व रहेको हुन्छ। जलमा अग्नितत्व रहेको हुन्छ भन्ने कुरा हाम्रा पूर्वज ऋषि महर्षिहरूले पहिले नै पत्ता लगाइसकेका थिए। तर अहिलेका विज्ञानका वैज्ञानिकहरूले चाहिँ हामीले पत्ता लगाएको, हामीले यो संसारलाई उज्यालो बनाएको भन्दै आफ्नो धेरै सम्मान गर्छन्। तर त्यो होइन महोदय, विज्ञानले हाम्रा धर्म संस्कृतिमा जे कुरा छन् त्यो कुरालाई मात्रै घाउँछ। विज्ञानले रिसर्च गर्छ भने ज्ञानले सदा सर्च मात्र गर्छ। म विज्ञानलाई त्यस बेला पत्याउँछु जुन बेला विज्ञानले हाम्रा धर्म संस्कृति बाहेक अरू नयाँ नयाँ चिजको आविष्कार गर्छ, नयाँ नयाँ चिजको सिर्जना गरोस्, त्यसपछि मात्र मेरो लागि विज्ञान विज्ञान हुनेछ, नभए विज्ञान कदापि हुने छैन। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।